जिन्दगीको। कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
रित्तिएलान् आँसु बरु रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
तिमीसँगै चलाउ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा जिन्दगीको,
कथा जिन्दगीको,
कथा जिन्दगीको, कथा जिन्दगीको।
अहिलेसम्म सुतिरहनु भएको छ?
खै के भएको छ कुनि त्यसलाई, रातभरि निदाएकी थिइनँ, मुख पनि अँध्यारो देख्छु। त्यस्ती त थिइन त्यो।
किन रुँदै आएको? कसले के भन्यो?
मामु मलाई स्कुलबाट निकालिदिनु।
लौ न हजुर, एकपटकलाई हजुरले बुझिदिनु पर्यो।
के तिमीले मलाई जिस्काइरहेको? जगल टारेर निकालिदिउँ कि जान्छौ?
मामु मलाई बाबाले माया गर्नुहुन्न हो?
हिम्मत हार्नु हुँदैन भाउजू, पृथ्वी गोलो छ, दुःखपछि सुखका दिन कसो नआउला त।
एकमत नहारेर के गरौँ? एउटी छोरीलाई स्कुलबाट निकालिदिएको छ। मैले केही गर्न सकिनँ। मलाई सुखका दिन चाहिएन भगवान, मेरो छोरीको आँखामा आँसु नदेऊ।
हो, मैले हिक्मत हार्नु हुँदैन। यदि म नै रहिन भने मेरो छोरीको हालत के हुन्छ?
निरज, राम्रो चिज सबैलाई मनपर्ने है। हेर्नु न, त्यो आकाशलाई तारा, पूर्णिमालाई जुन अनि मौरीलाई फुल। मानिस मात्रै स्वार्थी होइन है यो सृष्टिमा।
मानिस त्यत्तिकै स्वार्थी कहाँ भन्छ नि वन्दना। उसलाई स्वार्थी बनाउने कैयौँ कारणहरू हुन्छन्, व्यक्तिगत, पारिवारिक वा सामाजिक।
हुन त निस्वार्थी आमाको मायामा त भविष्यको सुखी कल्पनाको स्वार्थ मिसिएको हुन्छ। हामी फरक घर, फरक परिवेश, फरक संस्कारमा हुर्केको मान्छेको के कुरा।
सबै कुरालाई स्वार्थसँग जोडेर हेर्न पनि मिल्दैन वन्दना। कति कुराहरू चाहेर पनि गर्न नसकेको हुन्छ मान्छेले।
चाहेको सबै कुरा पाउने भाग्यमानी त को होला र है यो संसारमा? चाहे जेसुकै होस्, केही न केही अभाव त सबैमा छ।
मैले बुझेको छु वन्दना तिमीलाई, तिमी के कुराको अभाव महसुस गरिरहेको छौ भन्ने। तर तिमी जे कुराको अभाव महसुस गरिरहेको छौ तिमी गलत पनि हुन सक्छौ।
मैले त्यस्तो केही अभाव महसुस गरेको छैन निरज। घर परिवारको माया छ, हजुर जस्तो साथी हुनुहुन्छ, त्योभन्दा बढी मलाई के चाहियो?
म तिम्रो अनुहार पढ्न सक्छु वन्दना, तिमी मेरो बच्चादेखिको साथी हो।
सायद हजुरले मेरो अनुहार पढ्न सकेको भए, मलाई बुझ्न सकेको भए, मेरो भावनाको कदर गरिदिएको भए आज म यो अवस्थामा हुँदैन थियो होला।
विगत नकोट्याउन, बितेको समय फेरि फिर्ता आउँदैन। हामीले हरेक समयलाई सुनौलो बनाउने प्रयास गर्नुपर्छ।
कुनै चोट यस्तो हुन्छ नि जुन चाहेर पनि भुल्न सकिँदैन निरज।
मम्मी, माथिको घरको साथीको बाबाले कति राम्रो नाना ल्याइदिनु भएछ।
ए हो र, म पनि तिमीलाई दसैँमा नयाँ नाना किनिदिन्छु है।
तर हजुरसँग नाना किन्ने पैसा त छैन, बाबाले पनि दिनुहुन्न।
अब म जुद्धवीर दाइकोमा गएर काम गर्छु अनि मायादेवी भाउजूले पैसा दिइहाल्नुहुन्छ नि।
कहिले जाने काम गर्न? अनि म अब स्कुल जान पाउँदिनँ हो?
पाउँछौ नानी, यो पटक पैसा भएन परीक्षा दिन पाएन, अर्को पटक परीक्षा दिन पाउँछौ। म जसरी भए पनि पैसा कमाउँछु।
मम्मी, म पनि हजुरलाई सघाउँछु।
तिमी सानो छौ, पछि सघाउनु। सधैँ यस्तै ज्ञानी बन्नुहोस्।
मामु, परीक्षा दिएन भने पास हुँदैन, अनि म कसरी डाक्टर बन्नु? डाक्टर बन्न त धेरै पढ्नुपर्छ भन्नुभएको थियो स्कुलमा म्यामले।
तिमीलाई म जसरी भए पनि पढाउँछु छोरी।
बुढा, घरमा एउटा गाई थपाउँ कि? अब बन्दना नानी पनि सहर फर्किनुहुन्न होला।
थपिस गाई भएको एउटा गाईलाई त घाँस काटेर खुवाउनु सकेको छैन, कुँडो खुवाउनु सकेको छैन।
अब त दुई दुईवटा नन्द छन्, कसो स्याहार्न नसक्लान्।
बढेको चेलीको के को भर, घरमा कुटुम्बाको लाइन छ, कुन बेला पराई घर पठाउनु पर्छ केही पत्तो छैन।
ढुक्क हुनु, हजुरका बहिनीहरू बुढी कन्या नै बस्छन्। त्यति राम्रो राम्रो घरबाट माग्न आउँदा त बिहे गरेनन्, अब त के गर्लान्?
बिहे भनेको भाग्यमा लेखेको हुनुपर्छ, हामीले जबरजस्ती गरेर हुँदैन। उनीहरूको लगन कहिले जुरेको छ त्यो दिन हामीले रोकेर पनि रोकिँदैन।
खै कुन दिन हजुरको नाक काटेर कोइला गइदियो भने गाउँमा कसरी मुख देखाउने हो?
त्यस्तो खालका छैनन् मेरा बहिनीहरू, तैँले देखेकै छस्। आजसम्म कुनै केटाको अनुहारमा ठाडो सिधे समेत हेर्दैनन्।
यस्तै घुसघुसेको त भर हुँदैन नि। गाउँमा फटा केटाहरू छन्, कुन दिन के आपत पार्छन्।
जुद्धवीरका बहिनीहरू हुन्, आजसम्म हाम्रो खानदानमा कसैले पनि इज्जत धमिल्याउने काम गरेका छैनन्।
जमाना खराब छ, कान्छी चाहिँ त मोबाइलमै मात्रै झुन्डेको देख्छु।
तँ टेन्सन नलि, बहिनीहरू पढे लेखेका छन्, दुई चार अक्षर हामीले भन्दा बुझेका छन्, के सही के गलत छुट्टैहाल्छन् नि।
लु भोलि नराम्रो केही नहोस्।
केटा हो, त्यो ज्योत्सना भन्ने फुच्चीले अब हाम्रो काम नगर्ले जस्तो देखियो। बरु त्यो पण्डितको छोरालाई कसरी ठेगान लगाउने हो?
दादा के अपहरण हानिदिउँ?
हुँदैन, सकेसम्म त्यसलाई लोभ देखाएर हुन्छ कि माया गरेर हुन्छ, त्यसलाई हाम्रो बसमा ल्याउनु पर्यो।
साली माया गर्छु साथी हो भन्छ, त्योबाट पार लाग्दैन दादा।
जमिनमा हिरा खसेको छ भनी माटोको घिन गरेर हुँदैन। कहिलेकाहीँ आफूलाई फाइदा हुन्छ भनी झुक्नु पनि पर्छ।
के भन्दैछस् त यो? अलि बुझ्ने गरी भन्।
अब निरजलाई ज्योत्सनाको बारेमा नराम्रो नराम्रो कुरा भनिदिनुपर्छ, जुन कुराले ज्योत्सनालाई निरजले अझै घृणा गरोस्, तब ज्योत्सनालाई उचाल्न सजिलो हुन्छ हामीलाई।
ठिक भन्यो दादा यसले। पुरानो दुश्मनी जे जे भए पनि अब त केही खेल खेल्नै पर्छ जसले निरजलाई यो गाउँबाट हटाउन सकियोस्।
यदि एक कदम पछि हटेर 10 कदम अगाडि बढिन्छ भने म पछि हट्न तयार छु। फोन लगाएर पण्डितको छोरालाई भेट्नु भन्।
त्यो मान्दैन दादा।
फोन लगा केटा,
दादा निरजले कल उठाएन।
अब म जान्छु भेट्न।
भाउजू, दाउरा ल्याइदिए।
ए मसिनो चिरेको दाउरा लिएर आएर छौ, अलि डोलो डोलो मोटो मोटो ल्याएको भए हुने।
जङ्गलमा दाउरा पाउनै गाह्रो छ भाउजू, यो पनि भिर भिरमा पुगेर ल्याएको।
ठिकै छ, पानी खान्छौ?
हजुर, कस्तो गर्मी भएको थियो।
पख म पानी ल्याइदिन्छु। लौ पानी खाऊ। अनि गोले भाइ घरमै छन् कि रक्सी खान हिँडिसके नि?
खै भाउजू, उहाँको के भर, कुन बेला कहाँ पुग्नुहुन्छ, कुन बेला कहाँ पुग्नुहुन्छ।
बुढो गतिलो परेन भने साह्रै दुःख पाइन्छ है कान्छी।
भगवानले जुराएको यस्तै भयो त भाउजू। ल म जानु पर्यो, घरमा छोरी एक्लै छे।
लौ यो पैसा राख।
जम्मा 20 रुपियाँ।
यो एक अङ्गालो दाउराको के म 20,000 दिउँ त? चित्त बुझेन भने आफै लगेर बाल।
होइन, हुन्छ।
20 रुपियाँ थोर भयो, कामचोर भिखारी।
होइन, आज मेरो बहिनीलाई के भएको छ? दिउँसै औँसीको रात जस्तो अँध्यारी पो देख्छु त।
त्यस्तो होइन दाइ, आमाको याद आयो।
ल, घरिघरि फेरि के हुन्छ तिमीलाई? कसैले मन दुखायो? आमा नभए पनि मायाको कमी महसुस हुन दिए जस्तो त लाग्दैन।
मलाई थाहा छ दाइ, हजुरहरूले मलाई आमाको कमी महसुस हुन दिनुभएको छैन, तर जन्म दिने कोख र दाइको मायाको काखको न्यानो फरक हुने रहेछ।
किन र? मबाट आमाको जति माया पाएनौ र? कि बुवाले केही भन्नुभयो?
दाइ, न मलाई हजुरले मन दुखाउनु भएको छ न बुबाले। मेरो भगवान जस्तो दाइ र बुबाको मायामा कुनै कमी महसुस गरेको छैन। खै के भयो, एक्कासी आमाको याद आयो।
आमाको याद आउनु स्वाभाविक हो बहिनी, मलाई पनि आउँछ। चोट लाग्दा पहिलो पटक निस्कने शब्द नै आमा हो। तर सबैले आमाको काखमा रमाउने सौभाग्य कहाँ पाउँछन् र?
मैले नभनेकी मात्र हुँदै साथीहरू आमाको काखमा लुटुपुटु गर्दा, घरको काममा आमालाई दङ्गाउँदा अनि बजार जाँदा आमाले कपाल बाटिएको देख्दा यो मन कति रुन्छ कति।
तिमी त बहिनी हौ, हाम्रो काखमा खुलेर रुन सक्छौ, तर मलाई त रुन पनि एकान्त चाहिन्छ। बढेको छोरा बुवाको काखमा घोप्टिएर डाँडामाथिका घामसरहका बुवालाई पिर थप्दिन पनि नमिल्ने, न त यो भएन त्यो भएन भन्दै हिँड्न मिल्ने, लाखौँ पीडा लुकाएर बाहिरी हाँस्दै हिँड्नुपर्ने बाध्यता छ म जस्ता धेरै छोरामा।
बुझेको छु दाइ तपाईँको बाध्यता, बहिनीको खुसी, बुवाको खुसी, समाजको खुसी, आफ्ना आफन्तका खुसी। सायद अरूको खुसी खोज्दा खोज्दै आफू खुसी हुन नसकेको मेरो दाइको अनुहार राम्ररी पढ्न सक्छु। आखिरी म पनि त हजुरकै बहिनी हो।
हेर्दा हेर्दै मेरी बहिनी पनि कति ठुली भइसकिन्।
मसँग भेट्न मानेन त्यो पण्डितको छोरो।
अब त्यो मानेन भने ज्योत्सनालाई जसरी पनि मनाउनुपर्छ दादा।
कि निराजलाई कब्जामा लिनु दादा?
हुँदैन, त्यसलाई कब्जामा लिएर हाम्रो राज भत्किनुभन्दा बरु ज्योत्सनालाई सोच।
सही भन्नुभयो दादा, ज्योत्सनाले फकाउँदा मानिन, अब चिन्छ त्यसले हामी को हौँ र के के सम्म गर्न सक्छौँ भनेर।
दादा, कब्जामा लिएर के गरौँ?
त्यसलाई बेहोस बनाएर पहिला कब्जामा लि, त्यसपछि म भन्छु तिमीहरूलाई के गर्ने भनेर। ढुक्क हो तिमीहरू, अबको हाम्रो हतियार भनेकै ज्योत्सना हो।
ओके दादा, हामी त्यही कोप्चामा लिएर आउँछौँ, हजुर त्यहीँ गइरहनुहोस्।
होइन, दिनभर यसरी सुतेर जीवन चल्छ? घरमा चुलो बाल्ने मेलो छैन, काम गर्नु पर्दैन?
एकछिनमा बुढी आइसक्यो, हामीले छोडेको छैन।
छोरी खै?
छोरी गाउँतिर खेल्न गएको छ, एकछिन सुत्न दिएन किचकिच नगर।
उठ्न नसक्दासम्म लम्पसार पर्यो, उठेपछि फेरि उता सधैँ रक्सी खायो आयो कुट्यो। होइन, त्यो सानो छोरीको दिमागमा के पर्यो होला भन्नुहोस् त?
लु आजसम्म हात चाहिँ हालेको छैन हो। मलाई नि माया छैन हो बुढीको छोरीको। अनि यो बुढी कुट्नु चाहिँ गलत हो, अरूले कुट्यो भन्दा सम्झाउँदै हिँड्ने मान्छे म।
हे भगवान, रक्सीले अब त दिमागै उडाइदिइसक्यो। हिजो के गरेसम्म भुल्न थाल्नुभयो। बिन्ती छ, रक्सी खान बन्द गर्नु।
भन्दैछु त, रक्सी खाने केही गलत काम त गरेको छैन नि, कति किचिज गर्दै रहेछ।
यहाँ हजुरको साथी सङ्गत गतिलो भएन, बरु विदेश जानुस्, म घर सम्हाल्छु। दुई चार पैसा कमाउनुस्, छोरी पढाउनु छ। हेर्नुहोस् त, यसपालि छोरीले परीक्षा दिनै पाइन।
ए म विदेश गएँ भने पहिला जाउँला भनेर जान्नमा विदेश सिदेश जानु परेको छैन।
हे भगवान, म एकपटक बिहे भइसकेको मान्छे, अनि बिहे मजाक पनि होइन, फेरि कस्तो कुरा गर्नुहुन्छ? अलिकति पनि विश्वास छैन है तपाईँलाई? कमाए जमाए अरूको लागि होइन, आफ्नै लागि त हो।
या एकछिन सुत्छु भनेको नि दिन किच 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 लाग्यो म।
ए आज त सम्झना नानी पनि पानी भर्न आउनु भएछ नि, भरिसक्नुभयो?
हो नि भाउजू, अनि आज हजुर आफै पानी भर्न आउनु भएछ।
अनि के गर्नु त, नन्दहरूलाई अराउँ भनी अराइसक्नु छैन, हुँदा हुँदा दाइ चाहिँ पनि रिसाउँछन्।
बढेका नन्दलाई त काम लाउनलाई गाह्रो हुँदो रहेछ है भाउजू।
तपाईँ चाहिँ बिहा गर्दा यो नन्द आमाजु देवर कोही पनि नभएको ठाउँमा बिहा गर्नु है, बेकारको तनाव मात्रै।
होइन, म त सासू ससुरा नन्द देवर भएकै घरमा बिहे गर्ने हो। कम्तीमा अर्डरमा रहेर आफ्नो संस्कारमा त बस्न पाइन्छ। फेरि नन्दहरूलाई साथी जस्तै व्यवहार आफूले गर्यो भने उनीहरू पनि घुलमिल भइहाल्छ नि।
अरूको हुन्छ हुँदैन थाहा छैन, तर मेरो नन्दाहरू कामै नलाग्ने। दिदीबहिनी खुसु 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 गर्यो, भाउजूको कुरा दाइसँग काट्यो। खै कस्तो दिनमा जन्मेका रहेछन्, आधी उमेर गइसक्यो, पहिला पनि जाँदैनन्।
नन्दहरू भएर तपाईँलाई काम गर्न सजिलो भएको छ, बारीको काम गर्नु परेको छैन। नन्दहरू नहुने भयो भने त तपाईँलाई गाह्रो हुन्छ नि।
हुँदैन गाह्रो न साह्रो, बरु माइतीबाट बहिनी बोलाउँछु नि।
अनि माइतीको बहिनी बोलाउनुको सट्टा यी नन्दहरूलाई बहिनी सरी व्यवहार गर्दा के बिग्रिन्छ नि?
पढाए पढाए पाठ 16 दुना 8 भन्ने जस्तै गर्नुहुन्छ हौ तपाईँ नि। यत्रो कहानी सुनाए तपाईँलाई, अन्तिममा नन्दलाई बहिनी जस्तै गर्नु रे।
लु लु, जे भए पनि मिलेर बस्नु भाउजू, म चाहिँ लागेँ।
नमस्कार दाजु।
नमस्कार जुद्धवीर भाइ, बस्नुहोस् न।
हजुर हुन्छ दाजु।
घरैबाट आउनुभयो?
हजुर घरबाटै दाजु। यसो गाउँतिरको हालखबर के छ भनेर निस्केको नि दाजु। घरमा बस्दा बस्दा पनि दिक्क लाग्ने।
त्यही त भाइ, काम भएन भने साह्रै गाह्रो हुने दिन काट्न।
अरू त ठिकै हो, त्यो गोलेले पवित्र नानीलाई साह्रै दुःख दियो। हामी गाउँले मिलेर त्यसलाई ठिक पार्नु पर्यो दाजु।
कसरी ठिक पार्नु त्यो जडियालाई? श्रीमती कुटेर ढुट्टो पार्छ। त्यो बालाखा छोरीको बिजोग भयो।
साह्रै दुःख पाइन् ती पवित्र नानीले। अब यसरी छोरी चेलीले दुःख पाएको हामीले टुलु टुलु हेरेर बस्न त हुँदैन दाइ, केही त गर्नुपर्छ।
के चाहिँ गर्ने भाइ, रक्सी नखाएका बेला उल्टै हामीलाई सम्झाउँछन्, रक्सी खाएपछि कसैले सक्ने होइन। खै के चाहिँ पो गर्ने हो त्यसलाई। हरे राम।
बाउको त्यत्रो सारा सम्पत्ति पनि बेचेर सखाप बनायो। अब बाँकी त्यही एउटा घर छ, त्यो पनि बेचेर छोरी र बुढीको बिजोग बनाउनु भयो।
वर्ष सुध्रियो भने यसो समय मिलाएर जाउँ, कतै टेरी पो हाल्छ कि।
हुन्छ दाइ, त्यसलाई एकचोटि घरमै गएर सम्झाउनु पर्ला। म हजुरलाई खबर गर्छु। ल भाइ, अहिलेलाई म निक्लेँ।
दादा, ज्योत्सनाले गाउँ छाडिछे।
के भन्छ यो?
ओ दादा, गाउँमा हल्ला होइन, घरमै बुझेर आएको।
ज्योत्सनालाई कब्जामा लिगेर पण्डितको छोरालाई गाउँ निकालो गर्ने हाम्रो सपनामा तुषारापात लाग्यो दादा।
रुद्रको चाल चेसको गोटीभन्दा कम छैन, र रुद्रे चेसको मन्त्री हो, जो जुन बेला जहाँ पनि पुग्न सक्छ। मलाई थाहा थियो त्यसले हाम्रो धम्की सहन सक्दिन भनेर।
तर दादा, अब के पो गर्ने हो?
हामीलाई किन के कसरी भन्ने छुट छैन। जसरी हुन्छ पण्डितको छोरालाई गाउँ निकालो गर्नु पर्यो।
चिन्ता नगर केटा हो, एउटा ढोका बन्द भएको, अरू सयौँ ढोका खुल्ला छन् जहाँ हामी सजिलै पस्न सक्छौँ।
तर कसरी दादा?
त्यो जिम्मा मलाई छोड्दे। सम्झी, अब पण्डितको छोरा सकियो।
कहाँ भेटिएला अजम्बरी नाता जिन्दगीको, कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
रित्तिएलान् आँसु बरु रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
नमेटिने घाउ बन्यो व्यथा जिन्दगीको, कसलाई सुनाऊ कसलाई बिसाऊ कथा जिन्दगीको।
संसार अट्ने आँखामा आँसु अटाएन, कसले भन्छ तिम्रो यादले मलाई सताएन।
रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा